हाम्रो पनि चाहिँ फाइनल तरिकाले यता मेकअप चोक्सिङमा कराइ छ। अनि म चाहिँ यता छु साथीहरू। फाइनल तरिकाले हामी चाहिँ अब बुढासोपा मन्दिर जान आँटेको। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ उता धरानपुर पाडाबारीबाट माम र काकीहरू भाइहरू चाहिँ आइसक्यो माथि भानुचौकी खालि मासतिर छापाचौकी खालि मन्दिर त्यहाँ बसिरहेको छन् र अब जानुपर्ने हुन्छ। अहिले त फाइनली 9 बजिसकेको छ साथीहरू। मेरो न्यु डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। Welcome to my new vlog. यहाँहरूलाई मेरो मिन छिरिङ भ्लग्समा स्वागत छ है त साथीहरू। कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल मिन छिरिङ तामाङ मिन छिरिङ भ्लग्सलाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। किप वाचिङ, माया गरिदिनु होला, हेरिदिनु होला। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि बुढासोपा मन्दिर है त। थोरै यहाँ भाइको के गर्नुपर्ने कार्यक्रम छ, त्यस कारणले चाहिँ हामी जान आँटेका छौँ। हाम्रो बुढी रेडी भइसकेको छन्। म त अघि रेडी भइसकेँ, मैले बाइक पनि रेडी गरिसकेँ। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामीले साथीहरू यहाँनिर चाहिँ यो हाम्रो भाइ बहिनीलाई यहाँ थोरै एउटा सानो गिफ्ट किनिदिएको छौँ हिजो होइन। यो चाहिँ सानो सानै छ, त्यसो ठुलो त होइन, त्यो चिनो दिएको हो होइन। सानो छ गरौँ छ अरे हाम्रो बहिनीले भनेको चाहिँ खोइँची ल्याइदिनु। हाम्रो बुढी नि एकदम नाम्री नाम्री भइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, एकदम ढिलो भइसकेको छ हामीलाई साथीहरू होइन। यो चाहिँ हामीले सानो यस्तो सम्झनाको लागि गिफ्ट मात्रै दिन आँटेको। र भाइ बुहारीको चाहिँ आज थोरै के भन्छ लगन सगन के भन्छ त्यसलाई थाहा भएन होइन। बिहे चाहिँ पहिला भएर नानी छोरी छ, अनि ल्याउने बित्तिकै बाहिर गएको थियो विदेशतिर, त्यो भएर चाहिँ साथीहरू अहिले चाहिँ मन्दिरमा थोरै यसो के भन्छ त्यसलाई, मैले त के भन्छ के मतलब मलाई त आएन, सिन्दुर पोते भन्छ, सिन्दुर पोते गर्नको लागि मन्दिरमा हामी जाँदैछौँ साथीहरू। ल त साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिका। ल साथीहरू, talk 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 talk. यस्तो छ यो रिमुभ, यसलाई चाहिँ रिमुभ भन्दो रहेछ। यो बट्टा चाहिँ अब नङ पलिस लगाएपछि टक्कै यहाँभित्रको यो खोलेर यसको यो पेपर निकालेपछि त धस्याङ धस्याङ पारेपछि जाँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँ जाँदैछ, यसरी जाँदो रहेछ। ल जाँदो पनि एकदम नाम्री नाम्री भइसकेको छ, जानुपर्ने हुन्छ साथीहरू। ल होइन नि, पर्दैन, होइन होइन, मसँग छ। ए बहिनी, तिमी कहाँ आएको? ए छोरी, तिमी कहाँ हिँडेको? कहिले चाहिँ बुढासोपा मन्दिरमा आइसकेको छौँ भाइको लागि पूजा गर्नको लागि आइसकेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ होइन, मन्दिर चाहिँ यस्तो छ।
पूजा गर्ने यता गर्ने।
चिप्लो हुन्छ है, यहाँ चिप्लो हुन्छ है, होइन नि, यहाँ चिप्लो हुन्छ है, यहाँ यहाँबाट त
चिप्लो हुन्छ है, यहाँ रगतको सबै बलि दिएको सबै। यहाँ सबै यो सेक्रिफाइसहरू सबै काठमै हो यो।
ए हो।
कुखुरा बोका कुखुरा।
बोका। चराहरू।
मैले त्यो सिन्दुर हालेको मात्रै खिच न भनेको।
आइफोनबाट गरिदिन्छु होला।
गरिसकेको मैले त।
अलिक बिस्तारै हिँड्नु न अब।
यहाँ झारमा अब दुईचोटि हुँदैछ।
योबाट पनि कति राम्रो निस्किएको।
साथीहरू फाइनल तरिकाले भइभरिको दिन सिन्दुर पोते सकिसकेको छ। सिन्दुर पोते गरियो त्यता बुढासुबा मन्दिरमा देख्न सक्नुहुन्छ। बुढासुबा मन्दिर यस्तो छ टक्क भ्यू। यो बाँसको टुप्पा चाहिँ पछि गएर चाहिँ गर्ने रहेछ त्यो होइन। म चाहिँ यो फाइनल तरिकाले गाडीलाई चेन एडजस्ट गर्न आइसकेको साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर छ मेरो चाहिँ गाडीको अलिकति चेन, बाइकको चेन लामो भएर त्यसको लागि चेन एडजस्ट गर्नलाई आइरहेको छु। यहाँ फेरि हाम्रो बाबालाई उता भानुचोकतिर हुनुहुन्छ अरे, यता परतिर कतातिर सामान लिनु जानुभएको थियो, त्यो आएपछि एडजस्ट गरेर म चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ म मिलदेखि मुनितिर छु। अहिले चाहिँ म साथीहरू फाइनल तरिकाले मिलमा गएर थोरै त मिलको काम थियो, त्यो काम गरेर चाहिँ ग्यारेजमा मेरो चेन एडजस्ट गराएर चाहिँ म आइसकेको छु फाइनल तरिकाले घरमा। देख्न सक्नुहुन्छ हाम्रो बुने यता पान बुनिरहेको छु। म चाहिँ सब्जी बनाउँदैछु। चाहिँ दाल र भात चाहिँ पाकिसकेको छ, हाम्रो बुनेले म आउँदा बनाइसकेको छु र मैले चाहिँ सागको तरकारी बनाउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो बुने चाहिँ यता यसरी बसिरहेको छन्, पान बुनेको बुने छन्। तपाईँहरूलाई म देखाउँछु सागको तरकारी है त मेरो, मैले बनाउँदै गरेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो तरकारी यस्तो छ किचन चाहिँ।
डामाडोल तरिकाको छ। अब मैले बनाएपछि यस्तै हो डामाडोल आथा, मैले बनाएपछि यस्तै हो डामाडोल हुन परेको। यो चाहिँ मैले यस्तो साग बनाएँ ट्याक्कसँग लगाएर। यो चाहिँ मेरो घरमा बारीमा फलेको साग हो। यो चाहिँ घरमै बारीमा मेरो त्यो बारीमा फलेको साग हो। म चाहिँ घरबाट मन्दी ल्याइदिनु भएको थियो। मैले चाहिँ टक्कसँगले साग छ अनि त्यो कुकरमा दाल गएर खाना छ। पछि हामी खाएर एकछिन बाहिरतिर घुम्न जानुपर्ने हुन्छ साथीहरू। ल त जति पनि साथीहरूले मलाई फलो गर्नु भएको छ, like comment share and subscribe पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन नयाँ साथीहरूले अहिले नै गएर सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। के कस्तो लाग्छ मेरो भिडियो तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र आज के के भयो भनेर तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियोमा है साथीहरू। भेट्नेछौँ हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ मेरो भिडियो यहीँ समाप्ति रहनेछ। तपाईँले मेरो भिडियोहरू देख्न सक्नुहुन्छ हरेक बेलुकाको 8 बजे पछाडि साथीहरू। ल त okay, bye bye, good night साथीहरू।